कस्तो भिडभाड छ, अनि त्यही भएर मैले बोलेको पनि सुनाएन होला। खैदी खैदी यही नै हो आजको हाम्रो कार्यक्रम हुने चाहिँ। म चाहिँ सुस्त बोलिरहेको छु किनभने सुनेको छैन नि त। यो चाहिँ हो हस्तकला हाम्रो। नमस्कार दिदी, हामीलाई चाहिँ टिसर्ट नलाइदिनु, टिसर्ट लाउनु माथि फर्किनु त एकचोटि म भिडियो लिन्छु, उता फर्किनु न। End the mystery, stop human trafficking. Niraji उता फर्किनु त, अब हाम्रो त छैन, तपाईँहरूलाई ला ब्याग त देखाउनु पाइएन नि। हामी चाहिँ आइसकेको छौँ हलभित्र। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ संस्थाको लोगो भएको चाहिँ यो टी सर्ट रहेको छ। अगाडि फर्किनु त, अब हाम्रो संस्थाको लोगो देखाइदिनु हो। फेस त देखाउनु मिल्दैन होला। ल हाम्रो संस्थाको लोगो भएको टी सर्ट रहेको छ। हामीले चाहिँ पाएनौँ, हामीले चाहिँ छुटायो। खोइ त अनि
बिहान कल गरे भए हामीले।
कसले लिएर आयो? हेलो एभ्रिवान, नमस्कार। म चाहिँ अहिले आइसकेको छु राष्ट्रिय नाचघर जमलमा। अनि आज चाहिँ किनभने मानव बेचबिखन विरूद्धको राष्ट्रिय दिवस रहेको छ। अनि त्यही दिवसको अवसरमा मूल समारोह कार्यक्रममा म पनि उपस्थिति भइसकेको छु। अनि म चाहिँ हलभित्र छिरिसकेको छु। मैले चाहिँ भिडियो स्टार्ट घरमै गरेको थिएँ, तर मेरो मोबाइलको स्टोरेज फुल भएर चाहिँ म त्यो भिडियोलाई हटाउन बाध्य भएर चाहिँ यही हलभित्र बसेर चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि म चाहिँ हलभित्र त छिरेँ, तर मेरो साथीहरू कता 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 छरपष्ट भएर बसिरहेको रहेछ। अनि म पनि साथीहरूलाई खोज्दै खोज्दै भिडियो बनाउँदै बनाउँदै गइरहेको थिएँ। अनि हेर्दैछु, हेर्दै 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 खोज्दै खोज्दै मैले पनि मेरो साथीहरू भेटेँ। अनि म नि साथीहरूसँगै बसेँ। राम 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 राम, मेरो कपालको बिजोग कति नै राम्री आउँछु भनेर फोटो भिडियो लिन लागेको थियो। कपाल बाँधेको कपालले छोड्ने भएको त आमामामामामा के हो, म त बज्याङ्ग्रे जस्तो पो देखेको रहेछु नि। ओ my God.
यो वर्ष तिनै तहको सरकारको प्रतिबद्धता मानव बेचबिखन विरुद्ध सबैको ऐक्यबद्धता भन्ने नारा तय गरिएको छ। साथै आजको दिनलाई विभिन्न मानव बेचबिखन विरुद्धको विभिन्न कार्यक्रम सहित मनाउन यस क्षेत्रमा क्रियाशील विभिन्न गैर सरकारी संस्था, सरकारी संस्था, स्थानीय तथा प्रदेश सरकारलाई समेत अनुरोध गरिएको छ। लगायतको हातेमालो सहयोग, सहकार्य, समन्वय फेरि अत्यन्तै आवश्यक रहेको देखिन्छ। मानव बेचबिखन विरुद्धको अभियानमा तथा यस राष्ट्रिय दिवसलाई भव्यताका साथ मनाउन सक्रिय रूपमा
एउटा दत्तक ग्रहणका कुराहरू र गैर कानुनी अङ्ग प्रत्यारोपण र अझै अहिले चाहिँ एउटा वैदेशिक रोजगारमा पनि एउटा ती किसिमका चाहिँ एउटा मानव बेचबिखनलाई चाहिँ टेवा पुर्याउने किसिमका त्यस्ता कुराहरू भइरहेको चाहिँ अवस्था छ। र खास गरेर अहिलेको चाहिँ अब यसको चाहिँ मेन कारणहरूको रूपमा भन्दाखेरिमा खास गरेर द्वन्द्व र एउटा द्वन्द्व विपद आर्थिक र अर्को मेन कारण भनेको आर्थिक गरिबी र बेरोजगारी र
अब दसैँको धुन बज्छ है।
हार्दिक आभार माननीय मन्त्रीज्यू। पुरस्कृत हुनुभएकोमा यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा पनि सक्रिय योगदानको अपेक्षासहित यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। उच्च कदर गर्दै मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 18औं राष्ट्रिय दिवस 2081 को अवसरमा यहाँलाई पुरस्कार स्वरूप नगद रु 35,000 सहित यो कदरपत्र प्रदान गरिएको छ। पुरस्कृत हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै आगामी हार्दिक बधाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरलाई र यो टिम इन्डियालाई यो सम्मान पत्र प्रदान गरिएको छ।
सुन, सुन, सुन। यो देशमा नारीलाई पूजा गरिन्छ, महागौरीको रूपमा, महालक्ष्मीको रूपमा, महासरस्वतीको रूपमा। अनि यो देशमा म नारी अनि मेरो कथा किन बेग्लै?
सुन्छौ मेरो कथा?
यहाँनिर चाहिँ मैले भोइस रेकर्ड गरेँ, ड्रामा हुँदा हुँदा गीत पनि बजिहाल्यो। अनि गीत चाहिँ प्रकाश सपुतको बदलाबाट चाहिँ कहानी मेरो भन्ने गीतमा चाहिँ बहिनीहरूले डान्स गर्दै थियो अनि एकदमै मार्मिक डान्स गर्दै हुनुहुन्थ्यो।
ओए सतीदेवी अधिकारी, होइन त बेहुली झै सिँगारिन लाइस् कि क्या हो?
फेसबुक चल्ने मोबाइलको कति पर्छ?
लबर बना न, दिइहाल्छु नि।
छि छि छि, म त त्यस्तो नगर्ने। प्याउटीले तिनवटा पाठा पाइ भने आमाले देवी गोमा मलाई एउटा एउटा पेवा दिने भनेको छिन्। त्यो पाठो हुर्केर बोको भएपछि त्यसलाई बेचेर किन्नु पर्ला। आउला नि है।
साथीहरू, यो डान्सले चाहिँ मानव बेचबिखन कसरी हुन्छ भनेर चाहिँ देखाइरहेको छ। तपाईँहरूले चाहिँ कतिको बुझ्दै हुनुहुन्छ?
बहिनी, कसरी कसरी आइपुग्यो यो पापीहरूका हातमा?
बदलिदो उमेर, इच्छा र चाहनाले राम्रो सङ्गतमा परिन दिदी।
अनि तपाईँ कसरी दिदी? तपाईँ त दुई जिउको पो हुनुहुँदो रहेछ। मलाई त यी पापीहरूले आफ्नो आय आर्जनको साधन बनाए बहिनी। जीवनभरि लुटे। मेरो पेटमा छोरी छ भन्ने थाहा पाएर यी छोरीलाई पनि बेचे, मेरो पेटबाट नै बेचे। खै छोरीको त इज्जत देखिन बहिनी।
यो डान्स चाहिँ माइती नेपालको बहिनीहरूले गर्नुभएको हो। अनि यहाँनिर चाहिँ कतै डान्स, कतै ड्रामा अनि कतै चाहिँ अब डायलगहरू पनि थियो। अनि सो यो डान्सले चाहिँ खास गरेर चाहिँ मानव बेचबिखन कसरी हुन्छ, अझै भनौँ न बालबालिका अथवा महिलाहरू चाहिँ कसरी चाहिँ बेचबिखनमा पर्छ भन्ने कुरा चाहिँ यो डान्स र ड्रामाले चाहिँ देखाइरहेको थियो। अनि एकदमै मार्मिक थियो, हेर्दा पनि चाहिँ आँसु आउने खाले थियो।
हार्दिक अनुरोध गर्दछु। शक्ति समूह।
ल करम त साथीहरू जोडले।
तपाईँ देखाउनु।
मैले घरमा बिहानै हेरेको।
गरिब छु।
मलाई सुख सुविधा चाहिन्छ।
म घरेलु हिंसामा परेको छु।
मलाई विदेश जानु मन छ।
मलाई स्वतन्त्रता चाहिएको छ।
यो मेरो कथा हो।
यो हामी सबैको कथा हो। आज हामी
यो चौतारोमा हाम्रो कथा
बिसाउन आएका छौँ। के सुन्न तयार हुनुहुन्छ?
हे घाम कुर्यो बिहानीले, जुन कुर्यो रातले, पढ्ने लेख्ने उमेर गयो गर्दै घाँस र पातले।
घाँसै काट्यो खोली दोभान, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काट्यो खोली दोभान, हाँस्दै खेल्दै गयो जमाना। हाँस्दै खेल्दै गयो जमाना।
मेरो त भारी पुग्यो है। मेरो नि पुग्न लाग्यो भाइ।
मेरो त पुगेको छैन है भारी।
को हो तपाईँ?
चिनेनौ? म माथि गाउँको सुभाष क्या।
चिनेन नि।
चिन्न नि कसरी चिन्थ्यौ? म विदेश जाँदा तिमी सानी थियौ, अहिले त हलक्क बढी छौ। साँच्चै बामा सन्चै हुनुहुन्छ नि?
ओहो बा, मैले त बाले मार्नुहुन्छ, म त कहाँ काम गर्दा गर्दा गफमा भुलेको त। ल म चाहिँ लागेँ है सुभाष दाइ अहिले।
ए ल ल, बाटो एउटै हो, सँगै जाउँला।
त्यस दिन सुभाष दाई र सुभाष दाईको नियतलाई चिन्न नसक्नु नै मेरो सबैभन्दा ठुलो गल्ती भयो। अनि कहिले आउनु भएको नि तपाईँ?
ए म भर्खर आउँदै हो नि।
थुक्क मेरो जिन्दगी, गरिब पनि साह्रै गरिब भयो, के गर्नु। हेर्नुहोस् न, गोजी टकटकाउँदा जुम्रा झर्ला, जुम्रा पो हो कि क्या हो, तर सुतको कौडी झर्दैन, के गर्नु। यसरी जाँड झोकेर घरमा गनगन गर्दै बस्नुको सट्टा बरु बाहिर काम गर्न गएको भए एक दुई पैसा पनि आउँथ्यो होला नि। अझै लोग्नेलाई कराउँछ।
बा, ए बा, के गर्नु भएको भने?
के भयो?
यहाँ हेर्नु त को आउनु भएको छ।
चिन्दिनँ मैले को।
माथि गाउँको सुभाष दाई क्या, तपाईँले भेट्न आउनु भएको रे।
को?
सुभाष दाई। त्यस दिन सुभाष दाई ढिला भएका कारण हाम्रै घरमा बास बस्नुभयो। सहरबाट ल्याएका सामानहरू र विदेश जाने सपनामा मेरा बा आमा लट्ठिनुभयो।
दाइ भाउजू, मैले तपाईँहरूको लागि भनेर विदेशबाट कोसेली ल्याएको छु, एकैछिन पर्खिनु है।
हजुर।
के होला है, चुप लाग न।
दाइ यो तपाईँको लागि स्पेसल रक्सी है, यो खायो भने त संसार नै चिरिमिरी झैँ देख्छ है दाइ। तपाईँको लागि भनेर स्पेसल ल्याइदिएको। भाउजू यो चाहिँ तपाईँको लागि बनारसी साडी है।
बाबु, यो त साह्रै महँगो रहेछ नि, किन यति साह्रो दुःख गर्नुभएको?
ज्ञानकी बुझेन मान्छे दियो सारी र अन्तिममा भन्ला।
कहाँ महँगो हुनु नि भाउजू, बरु प्रमिलालाई पनि मसँग विदेश पठाउनु भयो भने यस्तो सामान र पैसा त कति ल्याउँथे ल्याउँथे।
हो र?
हो नि दाइ।
ओहो, छोरीलाई पठाउनुपर्छ कि क्या हो? ओहो, के साह्रो महँगो यो त आम्मामा, छोरी हेर त, मलाई सुहाउँछ यो साडी।
आहा, कस्तो राम्रो साडी ल्याइदिनु भएको सुभाष दाईले।
प्रमिला यो चाहिँ तिम्रो लागि भनेर उता स्पेसल चक्लेट ल्याइदिएको, तिम्रै लागि भनेर।
छोरी
आमालाई सायद मलाई सहर पठाउन मन थिएन, त्यसैले म सहर जाने कुरा घर सल्लाह गरेर मात्र निदो गर्छु भनी त्यस दिन त्यसै टारिदिनु भयो।
भेटौँ न।
छोरी जा राम्रोसँग।
जा छोरी विदेश, धेरै पैसा कमा। सहर जाने पैसा कमाउने, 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 सहर जाने पैसा कमाउने। धक धक। फर्केर आउँदा छिमेकी दिदीले तँ त बेचेर आकी, यसले त के के रोग बोकेर आकी, यसले त अब गाउँ नै दूषित पार्ने भयो भनेर गाउँ निकाला गरिदियो।
फेरि फर्केर त्यही मान्छे भएको घरमा जान सक्दिनँ, भन्नुहोस् म कहाँ जाउँ?
मैले काम गर्न जाने ठाउँमा म आफू मानव बेचबिखनमा परेको कुरा थाहा पाइसकेपछि म माथि हिंसा गरियो।
मैले काम पाएँ, मेरो परिवारले पनि मलाई स्वीकार्नुभयो। अब कामसँगै मेरो पढाइलाई पनि निरन्तरता दिन्छु भनेर कोठा खोज्न जाँदा मेरो चरित्रमाथि औँला उठाइयो।
हामी महिलाहरू त बेचबिखनको जोखिममै छौँ। हामी बाहेक पनि बालबालिका र अन्य लैङ्गिक पहिचान भएका व्यक्तिहरू यसको उत्तिकै जोखिममा रहेका छन्।
हाम्रो जिम्मेवारी कसले लिने?
सुरु कसरी गर्ने? जनचेतनाको जिम्मेवारी कसले लिन्छ?
गरिबीको निवारण कसले गर्ने?
यो समस्याको जडसम्म को जान्छ?
हाम्रो न्यायमा पहुँच कहिले हुन्छ?
यो समस्या न्यूनीकरण गर्न सुरुवात कसले गर्ने?
हामी सुरक्षित कहिले हुन्छौँ?
हुनुहुन्थ्यो डाक्टर राजाराम मोहन राय। उहाँले सती प्रथाको अन्त गर्नुभयो। सती प्रथा के हो? जब पुरुष व्यक्तिको मृत्यु हुन्छ भने महिला जवान छन्, अहिले 25 सालको छन्, 20 सालको, 18 सालको, 50 सालको, पुरुष बितिहाल्यो। त्यसपछि उहाँले चितामा जब आग लगाउनुहुन्थ्यो त्यो बेला जिउँदो महिलालाई पुरै उहाँको चुडी जति छ उनको सिँगार सबलाई उतारेर व्हाइट कपडा लगाएर उहाँलाई पनि जिउँदो जलाइदिनुहुन्थ्यो। राजाराम मोहन राय, डाक्टर राजाराम मोहन रायले यो सती प्रथाको अन्त गर्नुभयो। हामीहरू कहाँ जिइरहेछौँ, हामीहरू कहाँ बाँचिरहेछौँ? 21औं सदीमा आज मान्छेहरू मङ्गल ग्रहमा घर बनाइरहेछन्, हामीहरू महिलाको साथ यसरी शोषण गरिरहेछौँ। हामीहरू कति कहाँ गइरहेछौँ? नेपालको यसमा धेरै महत्त्वपूर्ण विषय हो।
अनुराधा दिदीले मोबिलिटीलाई रोक लगायो, माइती नेपालले वुमेनको मोबिलिटीलाई रोक लगायो भने नो नो। आज ती संस्थाहरू पनि यही विषयलाई लिएर अगाडि बढिरहेछ। घर पहिला सिन्धुपाल्चोकको मात्रै, नुवाकोटको मात्रै, रसुवाको मात्रै, मकवानपुरको मात्रै लगेर जान्थ्यो भन्ने कुराहरू सुनिन्थ्यो र हामीले रेस्क्यु पनि त्यस्तैहरूलाई गरे हो र एउटै जाति थियो, दुईवटा जाति थियो, उनीहरूलाई पनि हामीले गरे हौँ। अहिले त जातको पनि कुरा आएन, डेस्टिनेसन पनि चेन्ज भयो अनि ओरिजिन पनि चेन्ज भयो। म्याक्सिमम् रामेछाप, सिधुली र काभ्रेको बच्चाहरू माइनरलाई ल्याएर यहाँ यही मैले अघि भनेको ठाउँमा राखेको छ। र अहिले हामीले डेली डेली एक ठाउँबाट मात्रै 7जना 8जना बालिकाहरू रेस्क्यु गरिरहेछ। हामीले भन्दाखेरि जहिले पनि आज पुलिसका सबैजना यहाँ हुनुहुन्छ, कतिजना एक्टिभ हुनुहुन्छ मलाई थाहा छैन, कतिजना सिरियसली लिनुभएको छ मलाई थाहा छैन, किनभने देशैले त लिएको छैन भने तपाईँहरूले कति लिनुहुन्छ, जागिरे हो कति लिनुहुन्छ मलाई थाहा छैन, होइन? त्यस कारणले।
18औं मानव बेचबिखन तथा उत्सार प्रसार विरुद्धको राष्ट्रिय दिवस 2081 नेपालभरि मानव बेचबिखन अनुसन्धान। सानो यो के को हो भन्नु? केबाट बनाएको भन्नु न, गेस गर्नु न।
म भनौँ, मकैको माथिको पातबाट हो। माथिको पातलाई के भन्छ? पातै भन्छ। के भन्छ त्यसलाई?
छाम्नु त थाहा हुन्छ, छाम्नु त मैले पनि त्यही सोचेको थिएँ पहिला।
खोस्का खोस्का।
कस्तो राम्रो
कस्तो राम्रो है। मान्छेहरू कति धेरै नलेज हुन्छ।
हेर्दा रियल जस्तो देखिने है।